पहाडको अनन्त पर्खालले घेरिएको कुहिरोको घुम्टोभित्र लुकिबस्ने एउटा गाउँ थियो हरिपुर। यही गाउँकी कान्छी छोरी थिइन् सुनिता, जसलाई गाउँलेहरूले ठट्टामा शिशिरकी छोरी भन्थे। उसको अनुहार जति सुन्दर थियो, स्वभाव उति नै चिसो र हक्की थियो। उसको संसार सानो थियो, तर त्यसमा ऊ एक छत्र राज गर्थे। उसको संसारको केन्द्रमा थिए उसका दाजु रमेश र उसकी आमा। दाजु उसको लागि छहारी दिने विशाल बरको रुख थियो, जसको शीतल छायामा अरू कसैको उपस्थिति उसलाई किमार्थ सरह थिएन। तर हरेक शिशिरपछि वसन्त आउँछ। एक दिन त्यो बरको रुखमा वसन्तको बहार लिएर माया आइपुगी, रमेशकी दुलही बनेर सहरमा हुर्केकी। उसको मुस्कानले अँध्यारो घरलाई पनि उज्यालो बनाउँथ्यो। उसको बोलीमा नदीको कलकल जस्तै शीतलता थियो। सासूले बुहारीमा छोरीको प्रतिबिम्ब देखिन्, तर सुनिताले आफ्नो संसारमा एउटी अनाधिकृत सौताको आगमन देखी। उसको मनको मलिलो जमिनमा ईर्ष्या र डाहाको विषालु काँडा उम्रिन सुरु भयो। सुनिताले मायालाई पराई र अयोग्य साबित गर्न कुनै कसर बाँकी राखिनन्। उसका प्रयासहरू सानातिना थिएनन्, ती योजनाबद्ध र चोट पुर्याउने खालको थियो। गाउँमा तीजको रौनक छाएको थियो। आँगनमा महिलाहरू रातो साडीमा सजिएर मादलको तालमा कम्मर मर्काइरहेका थिए। सबैले पालै पालो गीत गाउने र नाच्ने क्रम चलिरहेको थियो। कसैको करले माया पनि अगाडि सरी। उसले संकोच मान्दै आँखा चिम्लिएर एउटा पुरानो लोकगीत गाउन थाली, जुन उसकी आमाले उसलाई सिकाएकी थिइन्। उसको मधुर र कर्णप्रिय स्वरले मादलको आवाजलाई पनि बिर्साइदियो। सबैजना मन्त्रमुग्ध भएर सुनिरहेका थिए। गीत सकिएपछि सबैले ताली बजाए, तर त्यही भिडको बीचबाट सुनिताको व्यङ्ग्यात्मक आवाज आयो, वाह भाउजू, कति मिठो गीत! सहरमा बसेर पनि गाउँको गीत भुल्नु भएको रहेनछ। तर यो त दुःखको गीत पो भयो। एउटा रमाइलो झ्याउरे गाएर हामीलाई नचाउनुहोस् न, सक्नुहुन्छ भने। यो सुनेर मायाको अनुहारमा पोतिएको खुसीको रङ एकाएक उड्यो। उसलाई झ्याउरे गाउन आउँदैन थियो। सबैको अगाडि उसको शिर निहुरियो। उसले आफूलाई नाच्न नआउने इसारा गर्दा सुनिताले अझै थपी, ल हेर, हाम्री भाउजूलाई त नाच्न पनि नआउने रहेछ। सहरकाले पढ्न मात्रै जान्दछन्, हाम्रो जस्तो रमाइलो गर्न कहाँ आउँछ र? त्यो दिन मायाले भिडको बीचमा आफूलाई एक्लो र अपमानित महसुस गरी। रातभरि उसको आँखाबाट आँसु रोकिएन। मायाले आफ्नो माइतीबाट दाइजो धेरै धन सम्पत्ति ल्याएकी थिइन्, तर एउटा चिज उसको लागि संसारको सबैभन्दा बहुमूल्य थियो। उसकी स्वर्गीय आमाले आफ्नै हातले बुनिदिएको सुनौलो धागोले मयूरको चित्र भरेको पछ्यौरा। जब उसलाई माइतीको याद आउँथ्यो, ऊ त्यही पछ्यौरा ओढेर आमाको न्यानोपन महसुस गर्थे। एक दिन सफा घाम लागेको बेला मायाले त्यो पछ्यौरा धोएर आँगनको डोरीमा सुकाएकी थिए। ऊ भित्र काममा व्यस्त हुँदा सुनिताले जानी जानी भर्खरै सफा गरेको गाईको गोठबाट एक ढोको गोबर र हिलो ल्याएर त्यही पछ्यौरामाथि फ्याँकिदिए। केही बेरपछि जब माया बाहिर निस्की, उसको प्राण पखेरु उडे जस्तै भयो। उसको आमाको चिनो हिलो र गोबरले लतपतिएको थियो। उसको आँखाबाट आँसुको भेल बग्यो। उसले कापिरहेको स्वरमा सुनितालाई सोधी, नानी, यो कसरी भयो? सुनिताले एकदमै निर्दोष अनुहार बनाउँदै भनी, ए ला भाउजू, मैले त देख्दै देखिन, म त साथीहरूसँग खेल्दै थिएँ, खेल्दा खेल्दै हातबाट डल्लो उछिटिएर यस्तो पो भएछ, ला मलाई माफ गर्नुहोस् है। मायाले केही भन्न सकिनन्। उसले त्यो रातभरि बसेर त्यो पछ्यौरालाई सफा गरी, तर गोबरको गन्ध र दाग उसको मनमा बसेको चोट जस्तै कहिले हटेन। सुनिताको सबैभन्दा ठूलो लक्ष्य दाजु र भाउजूको बीचमा फाटो ल्याउनु थियो। एक साँझ रमेश खेतको कामबाट थकित भएर घर फर्कियो। सुनिता पानीको लोटा लिएर दाजुको छेउमा गई र मलिन अनुहार बनाउँदै भनी, दाजु, मलाई एउटा कुरा भन्नु थियो। रमेशले सोध्यो, के भयो? सुनिताले भनी, आज भाउजू दिनभरि उदास हुनुहुन्थ्यो। मैले सोद्धा यो गाउँको दुःख र कामले मलाई दिक्क लागिसक्यो। सहरको सुख सुविधामा हुर्केकीलाई यस्तो शास्ति कहाँ सहन सक्छु र? मेरो त भाग्य नै फुटेको रहेछ भन्दै हुनुहुन्थ्यो। कतै भाउजू यहाँ खुसी त हुनुहुन्न? यो सुनेर रमेशको मनमा चिसो पस्यो। दिनभरिको थकान र बहिनीको कुराले उसको मनमा शङ्का पैदा भयो। त्यो रात उसले मायालाई केही नभनी सुत्यो। मायाले उसको मौनताको कारण बुझ्न सकिन। पहिलो पटक उनीहरूको ओछ्यानको बीचमा एउटा नदेखिने पर्खाल खडा भयो, जुन सुन्ताले बनाएकी थिए। असारको मध्य आकाशमा राक्षसको फौज झैं कालो बादल घुमिरहेको थियो। 3 दिनको अविरल वर्षाले सुनकोशी बौलाएकी थिए। उसको गर्जनले हरिपुरको निन्द्रा खोसेको थियो। त्यही दिन घरको सबैभन्दा प्यारी बाख्री लाली ब्याउने अवस्थामा छटपटाइरहेकी थिए, तर उसको पेटबाट पाठो निस्किन सकेको थिएन। गाउँको वैद्यले भने, यसलाई बचाउने एउटै उपाय छ, नदी पारीको अग्नि पहाडमा पाइने सञ्जीवनी बुटी तुरुन्त ल्याउनु पर्छ, नत्र आमा र बच्चा दुवैलाई बचाउन सकिन्न। त्यो उर्लिरहेको नदी तरेर जाने कुरा सोच्नु पनि पागलपन थियो। गाउँको एकमात्र काठे पुललाई भेलले बगाइसकेको थियो। रमेश र उसकी आमा निराश भए। त्यही बेला माया अगाडि सरी, म जान्छु, लाली हाम्रो परिवारको सदस्य हो, म उसलाई मर्न दिन सक्दिन। सबैले रोक्दा रोक्दै मायाले कम्मरमा नाम्लो कसी र एउटा बाँसको भाटा लिएर नदीतिर लागि। उसले नदीको किनारै किनार गएर एउटा पुरानो कमजोर झोलुङ्गे पुल भेट्टाई, जसलाई गाउँलेहरूले धेरै वर्षदेखि प्रयोग गरेका थिएनन्। उसले भगवानको नाम लिएर त्यसमा खुट्टा राखी। पुल डरलाग्दो गरी हल्लिरहेको थियो। हावाको झोक्काले उसलाई उडाइदेला जस्तै गर्थ्यो। आधा बाटो नपुग्दै पहाडबाट आएको एउटा ठूलो मुडो पुलमा वज्र झैं बजारियो। ठूलो आवाज सहित पुलको एउटा लट्टा चुडियो। माया चिच्याउँदै नदीमा खसी, तर सौभाग्यले ऊ बग्दा बग्दै भेलले हुत्याएर बीच नदीको एउटा सानो चट्टानमा पुर्याइदियो। ऊ त्यही चट्टानमा टाँसी। चारैतिरबाट मृत्युले घेरेको थियो। घरबाट यो दृश्य देखेकी सुनिताको रगत सुक्यो। उसले मनभित्र दबिएर बसेको मानवता र स्नेहको ज्वालामुखी एकैपटक विस्फोट भयो। उसको आँखा अगाडि भाउजूको त्यो असहाय अनुहार मात्रै नाचिरह्यो। उसलाई तीजको दिन, पछ्यौरा फोहोर गरेको दिन, दाजुसँग झुटो बोलेको दिन सबै एक एक गरेर याद आयो। हे भगवान, मैले मेरो भाउजूलाई कति दुःख दिएँ। आज भाउजूलाई केही भयो भने म आफूलाई कहिले माफ गर्न सक्दिनँ। ऊ चिच्याउँदै भुइँमा थुचुक्क बसी, तर ऊ धेरै बेर बसिन। उसको शरीरमा नयाँ स्फूर्ति आयो। ऊ बिजुली चम्के झैँ उठेर गोठमा गई र सबैभन्दा बलियो र लामो दाम्लो ल्याई। त्यसको एक छेउ घरको मूल खाँबोमा बाँधी र अर्को छेउ आफ्नो कम्मरमा बेरी। आमा, म भाउजूलाई लिन गएँ, जे भए पनि म उहाँलाई एक्लै मर्न दिन्न। यति भनेर ऊ आमाको चित्कारलाई बेवास्ता गर्दै सुनकोसीको भेलमा हाम फाली। ऊ त्यही नदीको किनारमा हुर्केकी थिए, तर आज नदी पराई बनेको थियो। भेलले उसलाई पटक पटक चट्टानमा बजार्यो। उसको शरीरबाट रगत बग्न थाल्यो, तर उसको आँखामा एउटै लक्ष्य थियो, भाउजू। अथक प्रयासपछि ऊ चट्टानसम्म पुगी। मायाले अविश्वासले हेरी, सुन्ता, किन आएको यहाँ? जाऊ, आफ्नो ज्यान बचाऊ। तपाईँ बिना मेरो ज्यानको के अर्थ भाउजू? मैले गरेको पाप पखाल्न दिनुहोस् मलाई। सुन्ता रुँदै भनी। दुईजनाले एकअर्काको हात समाते। फर्कने क्रममा एउटा ठूलो चट्टानले उनीहरूलाई तान्न खोज्यो। मायालाई बचाउन सुन्ताले आफूलाई अगाडि पारी र एउटा बग्दै आएको रुखको हाँगोले उसको टाउकोमा गहिरो चोट लाग्यो। ऊ बेहोस हुन लागि, तर उसले भाउजूको हात छोडिन। अन्तमा उनीहरू किनारमा आइपुगे। होसमा आउने बित्तिकै सुन्ता भाउजूको काखमा लम्पसार परी र आफ्नो सबै गल्तीहरू एक एक गर्दै स्वीकार गरी। मायाले आफ्नो रगत लतपतिएको हातले सुन्ताको आँसु पुछिदिन्। आज तिमीले मेरो ज्यान मात्र होइन, यो घरको इज्जत पनि बचायो। त्यो घटनापछि उनीहरूको सम्बन्ध साँच्चीकै बदलियो। भोलिपल्ट जब नदीको सतह घट्यो, गाउँलेहरूले त्यो चट्टानमा अनौठो चमक देखे। नजिक गएर हेर्दा चट्टानको बीचमा दुईवटा हातले एक अर्कालाई समातेको जस्तो आकृति बनेको थियो र त्यो आकृतिबाट हल्का सुनौलो प्रकाश निस्किरहेको थियो। गाउँका पण्डितले भने, यो सुनकोशी माताको वरदान हो। जब एउटी नन्दले आफ्नो भाउजूको ज्यानको बाजी लगाई र भाउजूले उसलाई मनैदेखि माफ गरेथे, तब उनीहरूको निस्वार्थ प्रेमले यो ढुङ्गालाई पवित्र बनायो। आजदेखि यो भाउनन्द ढुङ्गा हो। त्यस दिनदेखि हरिपुरमा एउटा परम्परा बस्यो। घरमा भित्रिएकी हरेक नयाँ बुहारी र उसकी नन्दले सँगै गएर त्यो ढुङ्गालाई छुन्थे, ताकि उनीहरूको सम्बन्ध पनि माया र सुन्ताको जस्तै अटुट र पवित्र बनोस्। सुन्ता र मायाको कथा हरिपुरको लोकगीत बन्यो, जसले पुस्ता पुस्तालाई सिकायो रगतको नाता भन्दा ठूलो मनको नाता हुन्छ र सच्चा पश्चातापले बगाएको आँसुले जस्तोसुकै पाप पनि पखाल्न सक्छ।